दर्शकवृन्द, 100 वर्ष उमेर पुगेका वृद्ध बुवालाई पालेर बसिरहेकी एउटी महान चेलीलाई हेर्नुहोस् त, रोल्पा थबाङको छेर्लाबाङमा यस्तोसम्म देखियो।
100 वर्षसम्म अहिले जे होस् बाँचिरहनु भएको छ होइन?
बाउले खै कसले पाल्ने र बाउले पाल्नेको लागि।
दर्शकवृन्द, यति बेला हामी रोल्पा जिल्लाको थबाङ गाउँपालिका वडा नम्बर 2 को छेर्लाबाङ भन्ने स्थानमा छौँ, जहाँ एक महान चेली हुनुहुन्छ जसले 100 वर्ष पुगिसकेका आफ्ना बुवालाई पालेर बसिरहनु भएको छ।
के चुसिन के ल आफुन किरा मान्छेले।
आमा नमस्कार,
नमस्कार।
हजुरको नाम भन्नुहोस् त।
मुली बुढा।
मुली बुढा। अनि बुवाको के पर्छ नि नाम?
बाउ साउने रोका।
साउने रोका। ए, रोकाको छोरी बुढा मगरपछि विवाह गर्नुभयो। ए, अनि बुवाको उमेर कति भयो?
100 वर्ष।
ए, अनि हजुरले पालेर बस्नु भएको छ?
बाउले पाल्ने यहीँ बस्छ।
मतलब बुवाको छोरा चाहिँ हुनुहुन्न, तपाईँ अनि तपाईँको दिदी दुई बहिनी मात्रै?
छैन, दुई बहिनी छ, म कान्छी, दिदी जेठी, दुई बहिनी छ।
ए, बुवा बोल्न सक्नुहुन्छ? बोलाउनुहोस् त, के भन्नुहुन्छ, नाम भन्न पठाउनुहोस् त।
नमिन है लिन्छु बाबु, नमिन है यार
साउने रोका।
ए, अनि के के समस्या छ बुवा भन्नुहोस् त हजुरलाई?
नाम
ज्वरो आउने के हुन्छ तपाईँलाई?
ज्वरो।
हजुर,
नजरको त है यार कि आऊ
ज्वरो त मेरो
है यार कि
कपाल दुख्छ,
हिँड्न सक्नुहुन्छ अलिअलि?
कान बङ्गला दुख्छ।
है यार कि नि बाहिर भित्र दुई है
ए, भित्र बाहिर अलिअलि गर्नु सक्नुहुन्छ?
सन्क करो है यार कि नि
हजुरको विवाह भएको कता हो नि आमा?
थबाङ हो।
थबाङ। थबाङबाट यहाँ यो के अरे छेर्लाबाङमा बुवालाई हेरेर बसिरहनु भएको छ।
बाउलाई पाल्नेको लागि यहीँ बस्छु।
ओहो, अनि सरकारले भत्ता दिन्छ बुवालाई?
दिन्छु।
ए, अनि बिरामी के के हुनुहुन्छ बुवा? दम बढ्ने यताउता के के छ?
दम छ, हिँड्नु सक्दैन,
ओहो,
निद्रा लाग्छ दम।
बाहिर भित्र गर्दा फस्याङ फस्याङ गरेर
यो पाइला हिँड्नु सक्दैन।
होला लाग्यो निर
हजुर।
ओली छपक बसिरहँदा ओली गइन्न।
ए, 100 वर्षसम्म अहिले जे होस् बाँचिरहनु भएको छ होइन?
हो, 100 वर्ष पुग्यो।
हजुर। अनि यो दुःख त रहेछ धेरै, अब छोरा नभइसकेपछि छोरीले पाल्नु भएको छ, महान काम पनि हो होइन?
खै
अनि के भन्नुहुन्छ बुवाले, कहिलेकाहीँ गुनासो गर्नुहुन्छ कि नै छोरा भएनन् भनेर?
खै क्या भन्छ उनीहरू त होला, केही भन्दैन, केही भन्दैन।
ए
छोरा बाहिरी छ, नातिपुतीसित पाल्ने भयो, हाम्रो भाग यस्तै भयो भन्छ भयो। अरू खै के भन्नु र,
ए, बुवाले त पलाती खलाती सबै देखिसक्नुभयो होला।
कतारी खोला थियो। ए नाति पनाति छोरा नहुनु पनि छोरी जेठी छोरीबाट त नाति पनाति जनातिसम्म हेर्नु
हजुर,
हेरेको छ।
तपाईँको छोरीको छोरीले पनि?
दिदीको छोरीबाट त पनाति जनातिसम्म हेरेको छ।
ए, बुवाले है? ए,
हाम्रो नाति पनातिसम्म हेरेको छ।
अनि कतै कतै डुल्ने मन लाग्छ, घुम्न मन लाग्छ भन्नुहुन्छ कि नै बुवाले?
खै खै मन हुन्छ कि हुन्न, खै हो हिँड्न नसक्ने, खै कसले घुमाउला भनेको होला पो, खै
बुवा बुवा हजुरलाई घुम्न मन लाग्छ कि छैन थबाङमा?
हलिन के थबाङ घुमिना नेनु युङ तारी रो सही मताइ हलिन कि
हन्नु सके पो
जाङ सार सार हलिन कि
सार्नु सकिन्न, डकार लागिरहेछ।
पहिला पहिला जानुभयो थबाङ घुम्न?
पहिला त
पहिला त हिँड्थ्यो, घुम्थ्यो।
हिँड्नु बेला त माथि नातिसित पनि बसेको छ। आजकल त खै हिँड्नु सक्दैन, यत्रो खै हो जाने लागे पनि हिँड्नु भए पो जाला। खै म यता लाग होला, हिँड्नु मन लाग्यो होला, खै हिँड्नु सक्दैन, के गर्ने।
भनेपछि 100 वर्ष पुग्दासम्म पनि इच्छा रहरहरू आफ्नो आफू जन्मेको बुवा यहीँ हो, छेर्लाबाङमै हो?
यहीँ हो।
ए, जन्मेकै घर हो यो? तपाईँ माइतमा बुवाले पाल्नु भएको छ, त्यही त हो?
माइत हो।
ए, भनेपछि एउटा राम्रो कुरा पनि हो यति उमेरसम्म बाँचिरहनु होइन। जे होस् उहिलेको पानी, यो पहिलेको पानी भन्छन्, पहिलेको धेरै हिँडडुल गर्नुभयो होला, काम गर्नुभयो होला, त्यही भएर त रोग अब अहिले बुढेसकालमा दमहरू बढ्ने यिनी त स्वाभाविकै हो, तर कोही हुन्छ नि त यति उमेरसम्म आइपुग्दासम्म पनि थला परेर बसिरहने होइन। तर बुवा चाहिँ अलिअलि बोल्न सक्ने यताउता रहेछ जे होस् होइन। के के खान मन पराउनुहुन्छ बुवाले?
हलिन बाबु कता कता जे जे नङप्सी
क्या खाने लाग्दैन।
जाङ सार सार लिन
के के खान मनपर्छ? फलफुलहरू यताउता केही के के खान मनपर्छ भन्नुहोस् त? दुध दहीहरू।
हितहरू जे जे नङप्सी र बाबु। आ दुध दही र फलफुल र जे जे नङप्सी र हलिन कि कता जे जे नङप्सी हो हलिन कि।
खै लाज नै लाग्दैन खै खाने पनि, यो खाउँ खाउँ भन्ने इच्छै पुगिन्न।
आजभोलि कतै जानुहुन्न, यहीँ घर बस्ने मात्रै हो?
त खै।
पहिला पहिला नुन बोक्न जानुभयो कि भएन बुवा?
नुन बोक्नु जान्थ्यो कोइला बात।
ए, हिँडेरै जानुहुन्थ्यो है? हिँडेरै जानुहुन्थ्यो।
जम्मा सार सार हो।
अब के भन्न चाहनुहुन्छ तपाईँको नाति नातिनाहरूलाई के भन्नुहुन्छ भन्नुहोस् त? आज ऊ छोरीले पालिरहनु भएको छ हजुरलाई, के भन्न मन छ भन्नुहोस् त?
हलिन कि कता कता
के के भन्ने र खै।
सबैलाई आशीर्वाद दिनुहुन्छ।
खै बढी बोल्ने पनि बोल्नु सक्दैन क्या, के गर्ने त।
ठिक छ, ठिक छ, हुन्छ, नमस्कार है बुवा, धन्यवाद।
अचेल त खै रुवा बुवा हराएको बेलामा बढी बोल्नु पनि सक्दैन क्या।